जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो नाम रूपक घिमिरे। 2078 सालमा हुन गइरहेको यो जनगणनाको लागि नेपाल सरकारको राष्ट्रिय योजना आयोगले केही समय अगाडि गणक र सुपरिवेक्षकको पदको लागि कर्मचारी मागेको थियो र त्यसको फर्म भर्ने मिति पनि सकिएर सुपरिवेक्षक पदको सर्टलिस्ट पनि आइसकेको थियो र यही 2078 को वैशाख 15 गते गणक पदको पनि सर्टलिस्ट आउनेवाला थियो र तर देशभरि कोरोना सङ्क्रमणको दर उच्च भएको कारणले त्यो सर्टलिस्ट आउन सकेन र तपाईहरु जो जतिले गणक पदमा फर्म भर्नुभयो र सर्टलिस्टको पर्खाइमा हुनुहुन्थ्यो, अब तपाईहरुको यो वैशाख 15 गते आउनेवाला थियो र अब आएन। अब कहिले आउँछ त? अब कहिले आउला सर्टलिस्ट? यो 2078 जेठमा हुन गइरहेको जनगणना के होला त? अब यो यस्तो यो महामारीको अवस्थामा त्यो हुन सक्ला लगायत सम्पूर्ण जानकारीहरू तपाईहरुको लागि लिएर आएको छु। र यदि तपाईहरु यो गणक पदको सर्टलिस्टको पर्खाइमा हुनुहुन्थ्यो भने तपाईहरुले केही मिनट यो भिडियो हेर्नुहोला। र यो सूचना निकालेको छ यो राष्ट्रिय योजना आयोगको केन्द्रीय तथ्याङ्क विभागले वैशाख 14 गते र यो सूचनामा भनिएको छ, राष्ट्रिय जनगणना 2078 को स्थलगत कार्यमा खटिने गणकहरू भन्नाले, स्थलगत कार्य भन्नाले तपाईहरु अब मान्छेको घर घरमा दैलो दैलोमा पुगेर खटिने गणकहरू भनेको गन्ने, सङ्ख्या गन्ने सेवा करारमा लिनको लागि मिति 2077 माघ 11 गते प्रकाशित सार्वजनिक सूचनाद्वारा तोकिएको योग्यता पुगेका नेपाली नागरिकबाट अनलाइन प्रणाली मार्फत दरखास्त आह्वान भएअनुसार जनशक्ति व्यवस्थापन तथा अनुगमन प्रणालीमा मिति 2070 चैत 11 गते सम्ममा प्राप्त हुन आएका गणक पदको पहिलो सर्टलिस्ट मिति 2078 वैशाख 15 गते प्रकाशन गर्ने भनिएकोमा देशव्यापी कोरोना महामारीको कारण समेतले गर्दा निर्धारित पहिलो सर्टलिस्ट मिति 2078 वैशाख 26 गते आइतबार वा सो पश्चात प्रकाशन गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर केन्द्रीय तथ्याङ्क विभागले सूचना निकालेको छ। र यो सूचना अनुसार वैशाख 15 गते आउने भनेको सर्टलिस्ट, गणकको सर्टलिस्ट अब 2078 को वैशाख 26 गते आइतबार आउँछ र त्यो आइतबार आएन भने वा सो पश्चात भनिएको छ भन्नाले अब त्यो कोरोनाको महामारी अलि तीव्र रूपमा फैलियो, यो राष्ट्रिय योजना आयोगको केन्द्रीय तथ्याङ्क विभागको कर्मचारीहरू पनि कोरोना सङ्क्रमित भयो भने त्यहाँ काम गर्ने मान्छे हुँदैन, त्यो भएर कर्मचारी अभावको कारणले के ढिला आउनु पनि सक्छ यो अब गणकको सर्टलिस्ट आउन। र त्यसै गरी अब यो 26 गते, यो सूचना अनुसार वैशाख 26 गते आउँछ भनिएको छ र त्यो सर्टलिस्ट आएपछि म त्यस सम्बन्धी पनि भिडियो बनाउने छु, कसरी सर्टलिस्ट हेर्ने र तपाईँहरूको नाम आयो कि आएन भनेर म जानकारी गराउनेछु। र त्यो सर्टलिस्ट आएपछि त्यसपछिको प्रोसेस के हुन्छ तपाईँहरूको भनेर त्यस सम्बन्धी पनि जानकारी गराउनेछु। र अब यो कोरोना सङ्क्रमित बढिरहेको कारणले सम्पूर्ण यो लोकसेवा आयोगद्वारा लिइने लिखित परीक्षा, नयाँ नयाँ विज्ञापनहरू, त्यसै गरी अन्तर्वार्ताहरू लगायत अन्य सम्पूर्ण यो प्रक्रियाहरू, प्रोसेसहरू नै अब केही समयको लागि स्थगित हुन्छ र तपाईँहरू नआत्तिनु होला। तपाईँहरू जुनसुकै पदको तयारी गर्दै हुनुहुन्छ त्यसको तयारी गरिरहनु होला, किनभने तपाईँहरूलाई कुनै रुख काट्न जानु छ भने तपाईँहरूले पहिला त्यो रुख काट्न जानुभन्दा अगाडि, त्यो वनमा पुग्नुभन्दा अगाडि घरमै बसेर तपाईँहरू बन्चरो उदाउनु पर्यो, खुकुरी उदाउनु पर्यो, हँसिया उदाउनु पर्यो, के छ त्यो उदाएर तयारी अवस्थामा तपाईँहरू बस्नुभयो भने तपाईँहरू पछि रुख काट्न जाँदाखेरि तपाईँहरूले त्यो रुखलाई सजिलैसँग त्यो वनमा गएर त्यो रुख ढाल्न सक्नुहुन्छ, तपाईँहरू घरमै तयारी गरेर जानुभयो भने। अब यदि तपाईँहरू तयारी नगरिकन त्यो रुख जहाँ काट्नु छ म त्यहीँनिर त्यो रुखको फेदमा गएर त्यहाँ ढुङ्गो खोजेर बन्चरो उदाउँछु भनेर चाहिँ लाग्नुभयो भने त्यो अवस्थामा तपाईँहरूको टाइम नपुग्न सक्छ, तपाईँहरूलाई गाह्रो पर्न सक्छ, नमिल्न सक्छ, हतार हतारमा उदाएको कुरो मिल्दैन। मैले भन्नु खोजेको के हो भने तपाईँहरू जुनसुकै एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तयारी गर्दै गर्नुहोस्। यो लकडाउनको समयमा तपाईँहरू आफूलाई सुरक्षित राखेर तयारी गर्दै गर्नुहोला। र यो GK IQ Loksewa plus YouTube channel लगभग 1,10,000 भन्दा बढीजना सब्सक्राइबर हुनुहुन्छ युट्युब च्यानलमा। यो युट्युब च्यानलमा तपाईँहरूले आगामी समयमा पनि लोकसेवा आयोगसँग सम्बन्धित शिक्षक सेवा आयोग, सेना, प्रहरी, सार्वजनिक संस्थान लगायत अन्य सम्पूर्ण निजी क्षेत्रका जागिरहरू लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू यस युट्युब च्यानलबाट पाउन सक्नुहुनेछ। र विगत लामो समयदेखि मैले तपाईँहरूको लागि जानकारीमूलक भिडियोहरू पनि लिएर आएको छु भन्दै गणक पदको यो भ्याकेन्सीको यो सूचनाको जानकारी गराउँदै तपाईँहरू केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला र आगामी दिनमा म अब लगातार भिडियोहरू पनि ल्याउने नै छु।
भन्दै म यो भिडियो यहीँ नै टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।